अभिवादन। आजको यस कार्यक्रममा म चितवन तथा नवलपुर अध्ययन भ्रमणको बारेमा वर्णन गर्नेछु। नयाँ ठाउँको अनुभव, अनुभूति, शिक्षा र मनोरञ्जन, यी सबै कुरा एकैपटकको एउटै यात्रामा उपलब्ध भएर होला यात्रा गर्ने रहर सबैलाई हुन्छ। हो, यिनै उपलब्धिहरूलाई मध्यनजर गर्दै पास्टर नेपाल फाउन्डेसन विद्यालयद्वारा निर्मित पाठ्यक्रम अनुसार नयाँ स्थान, धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदाको बारेमा प्रत्यक्ष जानकारी बटुल्ने अवसर र उद्देश्यका साथ कक्षा 7 का विद्यार्थीहरूलाई पुस 23 गतेदेखि पुस 26 गतेसम्म चितवन तथा नवलपुर लगिएको थियो। देवघाट धाम, थारू तथा भोटे समुदाय, जङ्गल सफारी र विभिन्न विषयवस्तु लगायतमा हाम्रो अध्ययन भ्रमण केन्द्रित थियो। थारू र भोटे समुदायको चालचलन, वेशभूषा र संस्कृतिको बारेमा प्रत्यक्ष रूपमा नजिकबाट जानकारी बटुल्ने अवसर पायौँ। समूह कार्य गर्न, अनुशासन पालना गर्न र सहयोगी भावना लिएर अघि बढ्ने प्रेरणा तथा हौसला प्राप्त भयो। यसका अतिरिक्त साथीभाइहरूसँग रमाइलो क्षण बिताउने मौका पनि प्राप्त भयो। अन्ततः यो भ्रमण साह्रै नै रमाइलो, ज्ञानवर्धक र जानकारीमूलक नै रह्यो। र अब म थारू समुदायका परिचय भन्नको लागि मेरो साथी अन्ना छेत्रीलाई माइक हस्तान्तरण गर्दछु। धन्यवाद।
थारू समुदाय नेपालको तराई क्षेत्रमा बसोबास गर्ने एक प्रमुख आदिवासी जनजाति समुदाय हो। उक्त समुदाय मुख्यतः पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म फैलिएको रहेको छ। कञ्चनपुर, कैलाली, बर्दिया, बाँके, चितवन, नवलपरासी, सुनसरी आदि जिल्लाहरूमा थारू समुदायको बाक्लो बस्ती भएको पाइन्छ। जनगणना 2078 अनुसार नेपालमा थारू समुदायको जनसङ्ख्या 18,07,124 रहेको छ। नवलपुर जिल्लामा 41,493 जना थारूहरूको बस्ती रहेको छ। हामी अस्ति भ्रमण गएको कावासोतीमा 15 र शेरगञ्ज भन्ने ठाउँमा थारू समुदायको सङ्ख्या 1900को हाराहारीमा रहेको छ। अब म मेरो साथी लिदेनलाई थारू समुदायको संस्कृतिको बारे भन्न माइक हस्तान्तरण गर्दछु।
नवलपुरमा थारूहरू निकुञ्जको वरपर बसोबास गर्ने गर्छन्। उनीहरूको परम्परागत घर माटो, ढुङ्गा र काठले बनाइने गरिन्छ। घरका भित्ता माटाका चित्रहरूले सिँगारिएको हुन्छ। उनीहरूले जितिया, अष्टमी, फगुवा, छठ, माघी, दसैँ तिहार जस्ता चाडपर्वहरू मनाउने गर्छन्। माघी उनीहरूको प्रमुख चाडपर्व हो, जसलाई उनीहरूले नयाँ वर्षको रूपमा पनि मनाउने गर्छन्। थारू महिलाहरूले घाघरा, चोली, हँसुली, कल्ली, सिक्काको माला, झुम्का लगाउने गर्छन् भने पुरुषहरूले धोती, कुर्ता र टोपी लगाउने गर्छन्। सखिया नाच, लाठी नाच, झुम्रा नाच जस्ता नाचहरू थारू समुदायमा प्रख्यात छन्। चिचर, घोङ्गी, ढिक्री थारूका प्रमुख खानाहरू हुन्। थारूको प्रमुख पेसा कृषि हो, तर आधुनिकताले गर्दा कोही पर्यटनसँग पनि आबद्ध भएको छन्। अब मैले आराध्या आचार्यलाई थारू समुदायका चुनौतीहरू भन्न अनुरोध गर्दछु। धन्यवाद।
थारू समुदायमा गरिबीका कारणले बालबालिकाहरूलाई पढाइ बिचमै छोड्न बाध्य भएका र राम्रो स्वास्थ्य सुविधाबाट वञ्चित भएका रहेछन्। राष्ट्रिय निकुञ्जले उनीहरूको जग्गा जमिनमा हस्तक्षेप गर्दा उनीहरूले आफ्नो जमिन प्रयोग गर्न सकेनन् र बाँकी भएको जमिनबाट पर्याप्त उत्पादन नभएर युवाहरू विदेश पलायन हुन बाध्य भएका रहेछन्। थारू समुदायका सम्वर्धनका लागि बालबालिकाहरूलाई छात्रवृत्ति उपलब्ध गराउने, स्वरोजगारी कार्यक्रम सिर्जना गर्ने र भूमि सम्बन्धी नीति निर्माणको कार्यक्रममा थारूहरूलाई सहभागी गराउन सकिने रहेछ भन्ने हामीले यस भ्रमणबाट थाहा पायौँ। थारू समुदायको सांस्कृतिक नाच प्रस्तुत गर्न म नृत्य टोलीलाई मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद।